म महेन्द्र बिक्रम थाम्सुहाङ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रतिनिधिसभा सदस्यको उम्मेद्वार। अहिले हामी चुनावी दौडानमा छौँ। अहिले हामी सङ्गठनको हिसाब किताबले र पार्टीलाई कसरी अगाडि बढाउने र जनताहरूमाझ कसरी हरेक कुराका उहाँहरूलाई भन्ने कुराहरूमा हामी एक खालको अभियानमा छौँ र हामीले दुर्दिम्बादेखि च्याङथापुसम्मको एक खालको अभियान हामीले सिद्ध्याइसकेका छौँ। प्रत्येक 60 वार्डमा हामी पुग्ने क्रममा अब लगभग हामी दुई चारवटा वार्ड सिद्ध्याउने पक्षमा छौँ र अहिले जनताहरूले हामीलाई एकदम खोजिरहेका छन् र अहिले मत परिवर्तन गर्छौँ र राष्ट्रिय स्वतन्त्र पार्टी जुन अहिले देशको जल्दो बल्दो र भावी यस पार्टीको भविष्यको बारेमा सबै जनताहरूले हामीलाई प्रत्यक्ष रूपमा भनिरहेका छन् र अब आउने देशलाई निकास दिनको लागि जुन रवि लामिछाने र वरिष्ठ हाम्रो सभापति रवि लामिछाने र वरिष्ठ नेता भावी प्रधानमन्त्री हामीले जुन अगाडि सारिरहेका छौँ बालेन शाह, उहाँको अभियानलाई प्रत्येक जनताहरूले आत्मसात गरेको पाइएको छ र हामीलाई पनि उहाँहरूकै अभियानमा जोडेर अब राष्ट्रिय स्वतन्त्र पार्टीको यहाँनिर खाँचो छ। राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै देशको निकास दिन सक्छ भन्ने आम जनताहरूले पनि बुझिरहेको अवस्था छ। त्यसैले हामी प्रति जहाँ जहाँ जान्छौँ अब नयाँ पार्टीलाई हामी मत दिन्छौँ भन्ने अभियान छ र हामी उत्साहित भएका छौँ र आउने मलाई लाग्छ अब आउने यस फागुन 21 गतेको निर्वाचनमा हामी लगभग विजय गर्छौँ भन्ने पनि आशा जागेको छ, जुन जनताहरूले हामीलाई खोजिरहेका छन्। त्यसैले म उत्साहित भएको छु र राष्ट्रिय स्वतन्त्र पार्टी आगामी यस फागुन 21 गते देशभरि एउटा बहुमतका साथ निर्वाचित हुँदैछ र पाँचथर पनि हामी निर्वाचित हुन्छ भन्ने आशा लिएका छौँ।